सेप अफ मोमो चाहिँ घरमा बनाएको मोमो हो, आमाले बनाएको मोमो हो होइन।
घरमा बनाएको मोमो हो।
हजुर हजुर, हो।
त्यसले गर्दा तपाईँ हामी सबैजना कहिले भेट्ने?
29
29 मे।
20।
मे।
ल नमस्कार, हाम्रो खबरको विशेष एपिसोड वक एन्ड टकमा चाहिँ आज दुईजना ब्युटिफुल सिक्किमको लेडीहरूसित छु र सबैले चिनेको दुईजनालाई नै, तर उहाँहरूको नसुनेको कुराहरू चाहिँ आज हामी सुन्नेछौँ है। अनि मसित हुनुहुन्छ सेप अफ मोमोका डिरेक्टर अनि राइटर सबै कुरो त्रिवेणी राई र यसै गरी तारा सबले हेर्नु भएको, निकै चर्चामा रहेको होइन, कान्ससम्म पनि पुगेको र श्यामाश्री पनि मसित हुनुहुन्छ र दुईजनालाई स्वागत छ।
नमस्ते।
र यो वक एन्ड टकमा चाहिँ हामी गफ गर्दै केही कुराहरू गर्नेछौँ है।
हवस्, हुन्छ।
र अब सबभन्दा पहिला त म आफै भन्छु होइन, मैले चाहिँ अब एकदमै अब झन्डै उसको त्रिवेणीको न्युज चाहिँ मैले 22-23वटा लेखिसकेँ होला होइन।
हजुर, धन्यवाद।
तर अब यहाँ पनि अवार्ड पायो, त्यहाँ पनि अवार्ड पायो, त्यहाँनिर फेरि इन्ट्री पाएको छ भन्ने कुराहरू भइरहेछ नि त होइन सेप अफ मोमोले। अन्त यस्तो हुँदाखेरि त एक्साइटमेन्ट चाहिँ क्या, अब 29 तारिक आउँदैछ तपाईँको मुभी होइन, रिलिज हुँदैछ, त्योभन्दा अगाडि प्रिमियरमै सायद मैले त हेर्नु पाउँछु होला, पाठकहरूले भन्दाखेरि या दर्शकहरूले भन्दाखेरि अगाडि नै मैले त हेर्नु पाउँछु होला।
हजुर हजुर हजुर।
र त्यति बेला मैले रिभ्यू दिँदाखेरि चाहिँ कस्तो दिन्छु होला, अब ठिक उल्टा सोधेको छु है मैले क्वेसन चाहिँ, कस्तो दिन्छु होला नि रिभ्यू चाहिँ अब?
त्यो त अब एकदमै सब्जेक्टिभ हो, मानिसहरूलाई कस्तो लाग्छ भनेर। तर तपाईँ अब तपाईँको लेखहरू मैले पढेको छु है, तपाईँ एकदम लिट्रेचरमा रुचि राख्ने मान्छे हुनुहुन्छ। त्यसो सोच्दाखेरि चाहिँ हामीले जस प्रकारको हार्डवर्क गरेको छौँ, आशा त होइन, अब मैले तपाईँलाई इन्फ्लुएन्स गर्नु खोजेको होइन, तर एकदमै हामीले अस्ति आमाले हाम्रो प्रेस कन्फरेन्समा भन्नुभएको जस्तै पुरानै कुरालाई नयाँ सोच लिएर बनाएको छौँ। एकदमै रेजोनेट गर्छ जस्तो लाग्छ मलाई तपाईँसँग पनि।
अब श्यामाश्रीले त धेर थोर नजिकमा भएर हेरिरहेको हो होइन, त्रिवेणीलाई बुझेको पनि हो, प्रायः मैले पनि फ्यामिली ब्याकग्राउन्डको हिसाबले त बुझिराखेको हो।
हजुर हजुर हजुर
तर अब श्यामाले पनि अब यसमा तपाईँहरू प्रचार प्रसारमा पनि हुनुहुन्छ र कस्तो आशा चाहिँ राख्नु भएको छ र मैले रिभ्यू गर्दाखेरि चाहिँ तपाईँलाई खुसी लाग्छ कि लाग्दैन होला अब?
मलाई चाहिँ लाग्छ म एकदमै होपफुल छु यो फिल्म लिएर है, because अब यहाँको स्टोरी यहाँ हामीले एकदम सबैजनाले रिलेट गर्नु सक्ने स्टोरी चाहिँ बाहिर वेस्टर्न कल्चर भएको मान्छेहरूले रिलेट गर्नु सक्यो भने त हाम्रो मान्छेले त गर्छै गर्छ त्यो। बाहिर मान्छेहरू रोएर हामीलाई हग गरेर किस गरेर अनि "Thank you for making this film" भनेर भनिरहेको थियो भने त यता त झनै मान्छेले रेजोनेट गर्न सक्छ। अनि अब यो वुमेनको बारेमा भन्दाखेरि पनि त्यो त छ, बट केटाहरूले पनि रेजोनेट गर्नु सक्छ जस्तो लाग्छ। सो तपाईँले पनि एकदमै गर्नु सक्छ।
होइन, अहिले अब हाम्रो अलिकति अब फ्यामिलीमा नि है के छ भन्दा फ्यामिलीहरूमा अहिले अब त्यो जेन्डर इक्वलिटी भन्ने पहिला एकपल्ट थियो होइन, तर अहिले चाहिँ अब त्यो जेन्डर बायस भन्ने पनि एकपल्ट थियो, त्यहाँदेखि अहिले चाहिँ अब त्यो कुराहरू पनि हटिसक्यो क्या।
हजुर
अब नानी छ भन्दा छ कि छोरा कि छोरी या पहिला छोरा भन्ने सोध्ने थियो, त्यो चलनहरू त अब अहिले पोटापोटी छैन। अब के अरे अफ स्क्रिन चाहिँ छ कि छैन भन्ने मात्रै इम्पोर्टेन्ट भइरहेको छ नि त होइन। तर यस्तो अवस्थामा यसमा चाहिँ अब मैले जहाँसम्म एजुम गरेको अनुसार चाहिँ अब त्रिवेणीले एउटा स्ट्रङ म्यासेज हिजोको प्रेस कन्फरेन्समा पनि तपाईँले भनिराख्नु भएको थियो, नाम अर्कै थियो पछि अर्कै भयो, तर त्यो नाम त तपाईँले त्यहाँ रिभिल गर्नु बित्तिकै त्यो कुराहरू चाहिँ आएको छ होला स्ट्रङली होइन। एउटा जस्तै मैले चाहिँ धेरै अगाडि पढेको थिएँ, छोरी छोरी भएको घर भन्ने चाहिँ एउटा एसे पढेको थिएँ रामलाल अधिकारीको क्या। अन्त त्यस्तै अब तपाईँको फ्यामिलीसँग म नजिकबाट छु नि त, त्यसले गर्दाखेरि हो। र यसमा चाहिँ अब सँगसँगै अब ब्याचलर केटी होइन, अब घर पनि सम्हालिरहेको छ र अब तपाईँले आफ्नो त्यो ब्याचलर लाइफको सँगसँगै ब्रेकअप पनि भयो होला यो उमेरमा आइसकेपछि त अभियसली होइन, सिङ्गल मेन वुमन त होइन नै, हुँदैन नै अहिले होइन।
हजुर।
त्यस्तो हुँदाखेरि त्यो धेरै कुराहरू अब इमोसनल्ली त्यसमा कनेक्ट हुन्छ भएको जस्तो लाग्छ कि लाग्दैन? तपाईँले आफै पनि रातभरि बसेर लेखेको हो नि त त्यो स्क्रिप्ट त, त्यति बेला काहीँ न काहीँ त्यो अतीतको अब त्यसलाई त अब के भन्नु, याद नभनेर म चाहिँ लास भन्छु, किनभने त्यो त सकिसकेको हुन्छ नि त होइन, त्यो लासहरूले कतै तर्साएको छ?
तपाईँको फर्स्ट सेक्सनको चाहिँ म भन्न चाहन्छु हो, सिक्किम एकदमै प्रोग्रेसिभ सोसाइटी र स्टेट हो है, यहाँ जेन्डर डिस्प्यारिटी त्यस्तो छैन।
तर तपाईँ एउटा सायद मेल भएर होला, मरद भएर होला, तपाईँको एक्सपिरियन्स एकदमै अर्कै छ र म चाहिँ एकदम छोरी छोरी भएको घरको हो, मेरो बाबा पनि बित्नु भएको, मेरो एक्सपिरियन्स अर्कै छ। त्यो भएर मेरो पोइन्ट अफ भ्यू देखाएको छु। मैले चाहिँ मान्छेले हो छोराछोरीमा त्यस्तो अन्तर गर्दैन आजकल, तर पनि यो पेट्रियार्की के भन्छ यसलाई नेपालीमा, पितृसत्ता, पितृसत्ता चाहिँ यति साह्रो डिपली इन्ग्रेन्ड हुन्छ कि not necessarily यो आउने 10 वर्षमा या 20 वर्षमा जान्छ, हुन्छ नि।
पितृसत्ता।
यसलाई जडबाटै उखाडेर निकाल्नु धेरै टाइम लाग्छ हामीलाई, किनभने यो पहिलादेखि नै धेरै ड्यामेज भएर आएको कुरा हो।
हो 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 हो।
सो त्यस्तो छ। अनि अफकोर्स यो एक्सपिरियन्स तपाईँले भन्नुभयो, मान्छेले एउटा आर्टिस्टले त आफ्नै एक्सपिरियन्स थ्रु लेख्छ, तर फिल्ममा भएको प्लट चाहिँ फेरि मेरो लाइफमै भएको हो भन्ने होइन। त्यसलाई हामीले फिल्मको लागि
होइन, कहीँ न कहीँ अब त्यो जस्तै तपाईँले फ्रेन्च फ्राई खाँदाखेरि पनि अलिकति त्यो क्याचअपमा चोपिन्छ नि, त्यो क्याचअप चाहिँ तपाईँको हुन्छ कि भन्ने लाग्यो क्या।
हजुर हजुर, होइन होइन, त्यो त होइन होइन, त्यो त त्यस्तो हजुर हजुर हजुर, डेफिनेटली डेफिनेटली, त्यही कारण मलाई लाग्छ होइन, त्यो त एकदम इम्पोर्टेन्ट कुरा पनि हो, नत्र आर्टिस्टले एउटा अनेस्ट प्लेसबाट कसरी कथा भन्नु त, आफ्नो एक्सपिरियन्समा पनि बेस नै हुनु पऱ्यो नि।
अब फ्रेन्च फ्राई डल्लै चाहिँ त होइन अब होइन, तर
त्यसो गऱ्यो भने चाहिँ मलाई लाग्छ अडियन्सले पनि रिलेट गर्छ, प्लस अरूले पनि क्वेसन गर्नु सक्दैन।
अब यस्तो छ, अब नदेखिएको कुरा चाहिँ इमेजिनेसन पनि गर्नु सकिँदैन भन्छ नि त होइन। अब हुनु पनि ठिकै हो। अब म चाहिँ हेभन देखेको छुइनँ, मैले स्वर्ग इमेजिनेसनै गर्नु सकेको छुइनँ। जुन गरिएको छ त्यो चाहिँ खालि अब मिथोलोजिकल मिथाफोर होइन, त्यो मेटाफिजिकल्ली गरेको कुराहरू मात्रै हो। त्यसैले गर्दाखेरि अब अभियसली यो खालके अब जुन प्रकारको फिल्ममा भयो या आर्ट लाइनमा लेखनमा पनि आउनु पऱ्यो नि त होइन। तपाईँले किन गाउँमा, त्यो पनि फेरि सिक्किमको एउटा गाउँ जो चाहिँ राजधानीको नजिक होइन, तर तपाईँले सबै सुविधाहरू देख्दा देख्दै पनि फेरि अलिकति त्यो रिमोट टाइपकै पनि त हो नि होइन।
हो, रोड प्रपर कार्पेटेड रोड आएको त हजुर हो नि, हो हजुर हजुर हजुर,
रोड आएकै थिएन होइन। म तपाईँकोमा पुग्दाखेरि आएको थिएन, जति बेला 2013तिर पुगेको हो त्यति बेला रोडै आएको थिएन। म ढुङ्गै ढुङ्गा टेक्दै गएको हो र हिजो आमाले भन्नुभयो रोड आइपुगिसक्यो भनेपछि अब त्यो ट्रान्जिसनल फेस पनि तपाईँकोमा अब त्यो आयो कि आएन भन्ने नि अब होइन, पर्सनल।
देख्नु पाउनुहुन्छ।
अब सेकेन्ड पार्ट त अघिको भनेन है फेरि म त अलिक अब तपाईँले आफ्नो के भन्नु अतीतको लासहरू चाहिँ त्यहाँनिर कतै देखाउनु भएको छ कि भन्ने नि।
कुन चाहिँ सेकेन्ड पार्ट?
अब हाम्रो राईहरूमा हो भने त त्यो के भन्छ सिंहे, प्रेमको सिंहेहरू पनि देखिन्छ भन्ने नि अब
हजुर हजुर हजुर, त्यो चाहिँ याद भएन मलाई, देख्नुहुन्छ होला।
होइन। अब त्यो त्रिवेणीको प्रेमको सिंहे पनि रहेछ है त्यहाँ होइन। अब त्यो माङपाले दुम्सीको काँडले हिर्काएर त्यसलाई चाहिँ मन्साउनु पर्ने, मन्साउनु सकेन रहेछ यो केटीले यो चाहिँ अहिलेसम्म भन्दाखेरि होइन। त्यस्तो किनभने लाइफ हो होइन। फेरि एउटा यस्तो जेनेरेसन पनि आइसक्यो कि हामीले हाम्रो हरेक कुरा चाहिँ खुलेर राख्छ नि त अहिले त होइन। त्यसले गर्दाखेरि धेरै कुरो राख्दैन, तर धेरै कुरो चाहिँ खुलेर राख्दाखेरि पनि अलिकति सोसाइटीमा एकोमोडेट पनि हुँदो रहेछ क्या। अब यो चाहिँ अलिकति इन्ट्रोभर्ट छ भन्दाखेरि होइन। अब तर तपाईँले त आफूले लेखेर जब बाहिर पठाइसकेपछि नि, किनभने त तपाईँको कृति हो नि त त्यो त, लेखिसकेपछि सुट गर्यो सबै गर्यो कृति बन्यो, त्यो चाहिँ गइसकेपछि फेरि तपाईँको आफ्नो पनि त रहँदैन नि त। तपाईँले त्यो दिइसकेपछि त्यो चाहिँ पब्लिकको भयो नि त होइन।
हजुर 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 हजुर
अनि त्यसले गर्दाखेरि त्यो पब्लिकसँग पनि रिलेटेड हुने हुनाले, किनभने तपाईँले जुन टाइम बिताउनु भएको छ या श्यामाले बिताएको छ, मैले बिताएको छु होइन, त्यो बिताएको टाइम चाहिँ अटोमेटिकली अरूले पनि त्यस्तै बिताएको हुन्छ जस्तो लाग्छ र नि मैले भनेको होइन।
हजुर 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 हजुर,
त्यसले गर्दाखेरि तपाईँको त्यो अतीतको स्नेहले चाहिँ अब मलाई पनि छुनु सक्छ, उहाँलाई पनि छुनु सक्छ होइन।
एकदम एकदम, हजुर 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 हजुर, इन्टेन्सन त त्यही हो हाम्रो कि सबैले एक्सेसिबल होस् फिल्म, सबैले रिलेट गर्न सकोस् भनेर। हजुर
अलिक हिँड्दै जाउँ है। अन्त अहिले चाहिँ हामी अब यो रिज पार्कमा छौँ र अब यो चाहिँ अब अहिलेसम्मको सिक्किमको अलिकति अत्याधुनिक पार्क भनौँ न यहाँ होइन। अब गान्तोकको नजिक चाहिँ भएको, यसरी अब बात पनि गर्दाखेरि अब यो फ्रिली मजाले हिँड्दै गर्नु सक्ने र अब यो ठाउँमा आउँदाखेरि अब यस्तो लाग्छ, हिजो पनि क्वेसनहरू आइरहेको थियो कि सिक्किम कति देखाउनु भएको छ भन्ने कुराहरू आयो, तर अब मलाई लाग्छ त्यो रिजनल हिसाबले सोधिएको हो कि क्वेसन जस्तो पनि लागिराखेको थियो होइन।
हजुर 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 हजुर,
किन भन्दा देखाउँदा चाहिँ तपाईँले कला चाहिँ ग्लोबल बनाउनुपर्छ या युनिभर्सल बनाउनुपर्छ भन्नेको म चाहिँ पैरवी गर्ने मान्छे हो होइन।
एकदम एकदम, बोर्डर छैन।
त्यसले गर्दा नै तपाईँ अब 19-20वटा कन्ट्री घुमिराख्नु भएको छ नि त होइन।
हजुर, एकदम एकदम सही।
22वटा पुरस्कारमा तपाईँको नोमिनेसन भएर आएर जितिसकेको छ भनेपछि चाहिँ त्यो त्यहाँनिर चाहिँ मलाई लागेको, म चाहिँ त्यसरी सोध्दिनँ, तर अब यो युनिभर्सल थटमाथि चाहिँ हाम्रोबाट अब एउटा त तपाईँले सेप अफ मोमो निकाल्नु भयो होइन, तर अब त्यस्तैहरू चाहिँ हुनु जरुरी छ कि छैन? अब जुन प्रकारले खालि अब जहाँ पनि सुटिङ गर्दा या के गर्दा सिक्किम कति देखाएको छ भन्ने मात्रै हुन्छ क्या हाम्रोमा चाहिँ। सिक्किम त देखाउँछ नै अभियसली, तर कथा चाहिँ ग्लोबल हुनुपर्छ कि पर्दैन, अब युनिभर्सल हुनुपर्छ कि पर्दैन होइन? त्यो एउटा फ्लेभर त छँदैछ होइन, त टचअप त हुन्छै हुन्छ, तर अब त्यो स्टोरीले चाहिँ अब ग्लोबल्ली मान्छेलाई छुने हुनु पऱ्यो कि परेन भन्ने नि अब।
हजुर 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 हजुर। खासै I think खासै लेख्दाखेरि चाहिँ यो परे गएर सोच्नुपर्छ जस्तो लाग्छ मलाई है, कि यो चल्छ त मार्केटमा। त्यो खासमा त्यो प्र्याक्टिस मेरो फिल्म स्कुलको ट्रेनिङले त्यस्तो दिएको छ, बिजनेस पहिला नसोचेर। त्यही कारण अहिले म स्ट्रगल पनि गर्दैछु, डिस्ट्रिब्युसनमा एकदमै साह्रो पर्दो रहेछ क्या। तर यस्तो कुरा हो, जुनै पनि चिजलाई, जुनै पनि एक्सपिरियन्सलाई तपाईँले एकदम एउटा प्लेस अफ अनेस्टीबाट भन्नुभयो भने, किनभने तपाईँसँग भएको हो भने त त्यो धेरै मान्छेसँग भएको हुन्छ नि त, त्यहाँबाट भयो भने चाहिँ I think आफै त्यो पर्सनल बिकम्स युनिभर्सल क्या हो। तर त्यो चाहिँ एकदमै एउटा अनेस्ट जग्गाबाट आएको हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
तर अब होइन, युनिभर्सल थटसितको हो भने चाहिँ तपाईँको अब यहाँ चलेन भने पनि हाम्रो अडियन्सले मन पराएन भने पनि ग्लोबली रिकगनाइज हुनसक्छ होइन।
हजुर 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 हजुर
त्यो चाहिँ इम्पोर्टेन्ट हो कि जस्तो लाग्छ मलाई। अब किन म पनि लिटरेचरमा भएको मान्छे हो, मैले लेख्दाखेरि यसले त सिक्किमको बारेमा राम्रो लेख्छ भने सिक्किमले मात्रै बुझ्ने हो नि त्यो त, दार्जिलिङमा फिलिङ्सै आउँदैन त्यो
हजुर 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 हजुर
हजुर हजुर।
सिक्किममाथि लेखेको होइन।
हजुर
त्यहाँदेखि अब नेपालकोलाई झन् आउँदै कुरा आएन, त्यहाँदेखि टेक्सासमा बस्नेलाई कहाँबाट आउला होइन। तर अब जे कुरो पनि हामीले हेर्दा चाहिँ अब अलिकति युनिभर्सल टचअपसँग या युनिभर्सल थटसँग हुनु जस्तो लाग्छ कि लाग्दैन भन्ने नि।
तर दा यो चाहिँ लाइक जुन चाहिँ मलाई चाहिँ फिल हुन्छ यस्तो, लाइक कुनै पनि स्टोरी त यति स्मल चाहिँ हुँदैन जुन चाहिँ ग्लोबल प्लेटफर्मको लागि बनिँदैन भन्ने खालको चाहिँ। अब सेप अफ मोमोकै इक्जाम्पल लियो भने नेपाली ल्याङ्ग्वेज होइन, अनि त्यस्तो बाहिर छाङ्गुहरू नर्थ सिक्किम ब्युटी देखाएर पनि गरेको छैन, हाम्रो लोकेसनहरू पनि एकदम दिदीको घरमा बेसी त्यस्तो छ क्या।
होइन, त्यही भन्न खोजेको नि मैले।
सो खालि स्टोरीसँग रिलेट भएर त्यो इमोसनसँग रिलेट भएको मान्छेलाई।
हो, होइन, त्यही त भनेको। तपाईँले त गरेको त त्यो त तपाईँले पिक्चर बनाएको होइन नि, कला बनाएको नि त्रिवेणीले चाहिँ।
हजुर हजुर
हजुर हजुर हजुर
त्रिवेणीको त कला हो नि।
हो,
अन्त कलाको चाहिँ के हुन्छ भन्दाखेरि एउटा त सिमाना हुँदैन, अनि अर्को चाहिँ के हो भन्दाखेरि अब कला चाहिँ तपाईँको ल्याङ्ग्वेजमा डिपेन्ड हुँदैन, बियोन्ड the language हो होइन।
हजुर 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 हजुर
त्यो किन त्यो कथा हो, जुन कथा न्यारेट गरेको छ त्रिवेणीले, त्यो कथा चाहिँ उता के अरे युरोपको पनि हुनसक्छ, जापानको पनि हुनसक्छ, चाइनाको पनि हुनसक्छ, नेपालको पनि हुनसक्छ, र फेरि नान्डोककै छेउमा भएको आसाम लिङ्गेको र मेरो स्याहारीको पनि हुनसक्छ होइन कथा।
हजुर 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 हजुर
अनि त्यसले गर्दा तर अब त्यो कथाको चाहिँ सायदै भाषा हुँदैन कि, जुन चाहिँ कलालाई चाहिँ तपाईँले पक्रिनु भएको छ कि भन्ने लाग्यो।
हजुर हजुर हजुर
किनभने सेप अफ मोमो त ग्लोबल वर्ड हो होइन, कसैले मोमोज पनि भन्छ, हामी मोमोज खान्छौँ भन्छ, त्यो एकदम त्यो पनि एउटा छ होइन।
हजुर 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 हजुर।
तर अब त्यो मोमो त चिनिराखेको वर्ड हो, तर त्योभन्दा पनि त्यहाँनिर भएको कथाको चाहिँ अब तपाईँले सब टाइटल नपढे पनि मान्छेले त्यो हाउभाउ एक्टिङले पनि आफूलाई इमोसनले
इमोसनले नै छुने जस्तो लाग्यो, because emotion त एउटै हुन्छ, आमाले छोरीलाई माया गर्ने जता पनि अब त्यो ल्याङ्ग्वेजै ब्यारियरै छैन क्या। अब युरोपहरूमा पनि आफ्नो आमाले त त्यसरी सो त्यस्तै हो।
इभन पशुले पनि आमाले चाहिँ माया गर्छ नि होइन, त्यो त्यसको मायाको त लिमिटै हुँदैन होइन। त्यो कुराहरूले गर्दाखेरि र अब सिक्किम, दार्जिलिङ र नेपालमा हो नि त है अहिले त प्रिमियर कि अल ओभर इन्डियामा मात्रै हो, नेपालमा त्यो सिक्किम।
होइन, अल ओभर इन्डिया, इन्डिया नेपाल पनि हो। हजुर, मेट्रो सिटिज, दिल्ली, बम्बेहरूमा।
र अब तपाईँहरूले जहाँबाट पनि हेर्नु हुँदैछ भने अब अभियसली त्रिवेणी पनि ठाउँ ठाउँमा पुग्ला होइन, त्यो जुन फर्स्ट डेमा र फर्स्ट डे फर्स्ट सो नै हेर्नुहोस् 29 तारिकदेखि उता होइन।
हजुर हजुर। हेर्छु
र अब फेरि पनि अब त्रिवेणीको यो त अपार सफलता हो नि त, पहिलो आफ्नो डेब्यू फिल्म हुँदा हुँदै पनि यत्रो अपार सफलता भयो। र अब तपाईँले आफूलाई चाहिँ च्यालेन्ज चाहिँ को मान्नुहुन्छ अब?
मेरो आउने च्यालेन्ज।
अब यसको किनभने यो अहिले 20वटा कन्ट्री घुम्यो अरे, तर अब अर्को फिल्मले चाहिँ अब के भन्छ टिस्टा त पार गर्नु पऱ्यो नि त होइन।
हजुर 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 हजुर।
त्यसले गर्दा अर्को प्रोजेक्टमा चाहिँ तपाईँले अब अझै कस्तो च्यालेन्जको रूपमा लिनुहुन्छ भन्ने नि।
ठिक।
अब किन मैले हेर्दा त आफैले आफैलाई च्यालेन्ज हो तपाईँ होइन, किन तपाईँले आफूले गरेको कामभन्दा दामी गर्नु पऱ्यो नि त अब होइन, किन अरूसँग त कम्पिटिसनै भएन।
हजुर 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 हजुर। होइन, हजुर।
किन तपाईँले यत्रो ठाउँ तपाईँले देखाइसक्नुभयो, यत्रो ठाउँ स्क्रिनिङ गर्नुभयो, अवार्ड पनि लिइसकेपछि अब त्यो कम्पिटिसनको कुरा आएन यसमा होइन। त्यसो गर्दाखेरि नयाँ प्रोजेक्टको लागि चाहिँ अब च्यालेन्ज चाहिँ कस्तो लाग्छ भन्ने नि अब।
I think नयाँ च्यालेन्ज चाहिँ के हुन्छ भने युजली डेब्यू फिल्म मेकर्सहरूले चाहिँ आफ्नै एक्सपिरियन्सबाट बनाउने गर्छ है, त्यही भएर सजिलो पर्ला, घरिघरि यही कुरामा बनाउनु मिल्दैन होला। त्यही कारण योपालि चाहिँ म केही नयाँ गर्नेछु। अनि प्राय प्राय मैले अहिलेसम्म गरेको सर्ट फिल्म होस् या फिचर फिल्म होस्, एकदमै वुमेन क्यारेक्टर्सहरूलाई लिएर गरेको छु। अब अर्को फिल्म चाहिँ अलिक नयाँ प्रकारले गरौँ। अभियसली सामाजिक सञ्जाल नै हुन्छ, मलाई ह्युमन रिलेसनसिप र इमोसन्स नै एक्सप्लोर गर्न इच्छा लाग्छ काममा, त्यही हुनेछ। तर अभियसली अर्को उयो हुन्छ कि आफ्नो क्राफ्टलाई कसरी बेटर बनाउने त, एज अ फिल्म मेकर अझै कसरी बेटर हुने, त्यही च्यालेन्ज छ।
अनि अब जस्तै अब यो सानो सानो कुराहरू पनि अब ग्लोबली टच गर्छ या हुँदै नभएको कहाँको कुरा पनि गर्छ। जस्तै अब हाम्रो बामको त्यो के अरे कालो पोथी भन्ने छ नि त होइन, सानो कुरा हो नि त त्यो त होइन।
हजुर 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 हजुर
गाउँमा चाहिँ तिनीहरूको डे टु डे लाइफमै हुन्छ, जुन कुरो चाहिँ सेप अफ मोमोमा पनि डे टु डे लाइफमै भइरहेको छ नि त होइन।
हजुर हजुर हजुर।
तर त्यसलाई पक्रेर चाहिँ कलामा उतार्ने चाहिँ त्रिवेणीको कला हो होइन। त्यसको एक्ट्रेस जो छ गुरुङ के अरे गौमायाको, अब म धेरै पुरानो फ्यान पनि हो उसको।
गौमाया गुरुङ।
उसले पहिला एक दुईवटा भ्लग मात्रै बनाउँदाखेरि पनि यो केटीले राम्रो गर्छ भन्ने म फ्यान हो उसको कि। त्यसले गर्दाखेरि अब एक्टिङ चाहिँ यसमा अब अरू त हेरेको छु धेरैवटा, तर अब यसमा त्रिवेणीले कतिको खिप्नु सक्यो होइन, त्यो पनि मेरो एउटा एकदमै इच्छा छ क्या। गौमायालाई चाहिँ कतिको चाहिँ युज गर्नु सक्यो होला, त्रिवेणीको रिमोटमा चाहिँ कति चल्यो होला भन्ने पनि छ होइन। अब त्यसमा चाहिँ अब यस्तो अब क्यारेक्टरहरूलाई तपाईँले गर्नु पर्दाखेरि चाहिँ विशेष गरेर अब नयाँ फिल्म मेकरहरू पनि थुप्रो आइरहेको छ नि त हाम्रो यहाँ होइन, उहाँहरूलाई र तपाईँको एक्सपिरियन्स सेयर गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ, अब त्यो यस्तो कामहरू गर्दा यस्तो हुँदो रहेछ भन्नेमा नि अलिकति के छ तपाईँको?
I think एक्टर्सहरू चाहिँ अब हामीले नेपाली समुदायकै कथा है, हाम्रै समाजबाट लिएर गर्दाखेरि चाहिँ अब हाम्रै कम्युनिटीको एक्टर्सहरू लिँदाखेरि चाहिँ आधा काम चाहिँ के भयो भने मैले त उहाँहरूलाई वर्कसप गराएँ, तर उहाँहरूले पनि आफ्नो एक्सपिरियन्स लिएर आउनुभयो, त्यसले गर्दा अझै पर्फर्मेन्स बेटर भयो। I think नयाँ डिरेक्टर्सहरू जो एक्टर्सहरूसँग काम गर्नु चाहनुहुन्छ, मैले वर्किङ विथ एक्टर्स भन्ने किताब पनि पढेँ, किनभने मेरो आफ्नो थिएटर एक्सपिरियन्स छैन, अनि फिल्म स्कुलमा पनि एक्टर्सलाई चाहिँ कसरी डिरेक्ट गर्नु भनेर हामीलाई कहिले सिकाउनु भएन। सो I think जब तपाईँलाई आफ्नो कथा मुखस्थ हुनुहुन्छ, क्यारेक्टर्स कस्तो छ एकदम याद छ भने चाहिँ I think तपाईँले अर्काकोबाट के चाहिन्छ त्यो तपाईँले क्ल्यारिटी साथ भन्नुभयो भने राम्रो एक्टर्सहरूले त डेलिभर गरिहाल्छ।
हो त सजिलै पऱ्यो भनेपछि है, सजिलो पऱ्यो।
हजुर हजुर हजुर
अनि अब यो एउटा छोटो कुराकानी मात्रै हो खासमा चाहिँ होइन। अब श्यामाको पनि नयाँ प्रोजेक्ट आइरहेको छ र श्यामासित अलगै एउटा कार्यक्रममा हामी भेट्ने नै छौँ, वक एन्ड टक पनि गर्नेछौँ। र अब यो 29 तारिककै लागि विशेष गरेर होइन, 29 तारिकदेखि सुरु हुन्छ र अब प्रिमियर अगाडि होला होइन।
हजुर
त्यसको लागि चाहिँ अब तपाईँले भन्नुपर्दाखेरि कस्तो प्रकारले चाहिँ अब मैले त आउनै होस् है भने, किन भन्दाखेरि तपाईँहरू आउनुभयो भने नै हामीलाई पनि देख्नुहुनेछ, त्यहाँनिर हाम्रो समाज, हामीलाई भन्नुको मतलब हाम्रो समाज देख्नुहुनेछ।
हजुर हजुर
सँगसँगै फेरि वर्ल्ड पिटेर आएको सिनेमा चाहिँ आफ्नै चेलीले बनाएको, आफ्नै गाउँमा बनिएको होइन, आफ्नै गाउँमा सुटिङ भएको, आफ्नैहरूले एक्टिङ गरेको होइन, छुटाउनु भएन नि त होइन।
हजुर हजुर हो नि हो नि।
एटलिस्ट अब यो सिनेमा लागिन्जेलसम्म चाहिँ हाउसफुलै थियो है भन्ने चाहिँ होस् न होइन।
हजुर हजुर हजुर
हामीले धेरै हेरिदिइरहेका छौँ, अरूको पनि हेरेका छौँ र अरूको चाहिँ लाग्नुभन्दा अगाडि नै हामी नेपाल पुगेर पनि हेरिरहेका छौँ होइन, उताको फर्स्ट सो फर्स्ट मै हेरिरहेका छौँ फर्स्ट डेमा होइन।
हजुर हजुर हो नि। हजुर
त्यसले गर्दाखेरि म त सबैलाई आउनुहोस् भन्छु र तपाईँहरूको तर्फबाट पनि जाँदा जाँदै अलिकति यसमा चाहिँ अनुरोध पनि गरिदिनुहोस्। र निश्चय नै अब अहिले मैले किन छोटो मैले गर्दैछु भन्दाखेरि मैले फिल्म हेरेको छुइनँ र फिल्मको रिभ्यूसहित म फेरि अर्कोचोटि आउँछु। त्यति बेला चाहिँ त्रिवेणीको बोयफ्रेन्ड पनि डिस्क्लोज हुन्छ होला है, श्यामाको पनि छ होला, नहुने त कुरा आएन हो, मेरो पनि नहुने कुरा आउँदैन होइन।
एकदम
र त्यसले गर्दाखेरि यो चाहिँ अब जस्ट एउटा मैले फनको लागि भनेको, तर सिरियस कुरा गर्छौँ हामी। र अहिलेलाई चाहिँ अब खालि यो 29 तारिकलाई टार्गेट राखेर सबैजना 29 तारिकदेखि जति दिन भ्याउनुहुन्छ तपाईँहरू आइदिनुहोस् भन्नेको लागि हो। र छोटो छोटोमा दुईजनाले अपिल गरिदिनुहोस् न है किन।
भनिदिनु पर्ने। तपाईँहरूले धेरै धेरै माया दिनुभएको छ हाम्रो फिल्मलाई है, अपार प्रेम भनौँ न, एकदम असीम प्रेम दिनुभएको छ, सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यो फिल्म मलाई लाग्छ हाम्रो सोसाइटीको लागि, हाम्रो लागि एकदम इम्पोर्टेन्ट हो, किनभने हामीले अहिले हाम्रो वरिपरिको एक्सपिरियन्स लिएर आफ्नो सोसाइटीको बारेमा बनाएको छौँ, फ्यामिलीको बारेमा बनाएका छौँ। आएर हेरिदिनुहोस् होला, किनभने हामीले अफकोर्स इन्टरनेसनली नेसनली धेरै अवार्डहरू जित्यौँ, तर हाम्रो मेन अवार्ड चाहिँ तपाईँहरूको माया हो। तपाईँहरूले आएर हेरिदिनु भयो भने चाहिँ हामीलाई लाग्छ साँच्चै हामी यो काममा सफल भयौँ भनेर।
श्यामाको के छ अलिकति?
हामीले अब एउटा फिल्म बनाइसकेको छौँ है, अनि त्यो अब रिलिज हुन गइरहेको छ, एकदमै सबैले मेहनतले बनाएको। अनि अब यो होम प्रडक्सन दिदीको आफै घरमा आमा छोरी मिलेर यति दुःखले अब उहाँले प्रड्युस गरेर बनाउनु भयो। अन्त लक्किली यति बाहिर गएर अवार्ड्सहरू जितिसक्यो। अब चाहिँ हाम्रो पनि यहाँको अडियन्सेसहरूको चाहिँ सपोर्टको हामीलाई जरुरत छ। उहाँहरूले चाहिँ अब कसरी हामीलाई यसलाई हेरेर माया दिने हो त्यसमा डिपेन्ड गर्छ। अनि म आफै पर्सनल एक्सपिरियन्सले पनि भन्छु, तपाईँहरू सबैले रिलेट गर्न सक्नुहुन्छ यो फिल्म चाहिँ हेर्दाखेरि। अब हाउसफुल अफ वुमेनकै खालको एउटा स्टोरी छ, कुनै क्यारेक्टरसँग पनि, कसैले आमासँग गर्न सक्छ, कसैले बोजूसँग, कसैले जुनुसँग, कसैले विष्णुसँग है, सबैले अब दाजुभाइहरूले पनि गर्न सक्छ कि उनीहरूलाई के पीडा भइरहेको रहेछ भनेर सो केटाहरूले पनि गर्न सक्छ, सबैजनाले रिलेट गर्न सक्छ जस्तो लाग्छ। आएर हेरिदिनुहोस्, माया गरिदिनुहोस्, त्यही हो हजुरहरूको सपोर्ट चाहिँ त्यही हो, फिल्म हेरिदिनुहोस्।
हामी सबैजना मोमो पारखी हौँ र फेरि हामी क्यान्टिनमा पनि खान्छौँ र यता कर्नर फुड त्यो फास्ट फुड कर्नरतिर पनि खान्छौँ, तर घरमा बनाएको मोमो भन्छ नि होइन, घरमा बनाएको मोमो चाहिँ त्यसको चाहिँ टेस्टै बेसी हुन्छ र हामी प्रशस्त खान्छौँ।
हो
र यो पनि सेप अफ मोमो चाहिँ घरमा बनाएको मोमो हो, आमाले बनाएको मोमो हो होइन।
घरमा बनाएको मोमो हो।
हजुर हजुर, हो।
त्यसले गर्दा तपाईँ हामी सबैजना कहिले भेट्ने?
29
29
20।
मे।
मे
ल सबै इन्डिया र नेपालको सबै हाम्रो कम्युनिटी भएको हल जति जहाँ जहाँ छ त्यहाँ भेट्नेछौँ र फेरि त्यसपछि फेरि आउनेछौँ है हामी।
अनि नेपाल हल्सहरूमा।
ल तबसम्मको लागि वक एन्ड टकमा बिदा।
हवस् हवस्, एकदम। नमस्ते।